ल त गाइस, अब चाहिँ हामी यहाँबाट चाहिँ अङ्कलको घरबाट चाहिँ घुम्नको लागि निस्किँदैछौँ। दामी छ ठाउँ चाहिँ। अब चाहिँ हामी अङ्कलसँग चाहिँ घुम्नको लागि निस्किँदैछौँ। ल गाइस, आजको लागि हामी घुम्नको लागि निस्केका छौँ क्यान्टरबरी टाउनमा र आजको हाम्रो घुम्ने भनेको चाहिँ क्यान्टरबरी सिटी एरिया र क्यान्टरबरी क्याथेड्रल घुम्नेवाला छौँ। होप तपाईँहरू चाहिँ मनपर्नेछ यो भिडियो, अन्त्यसम्म हेर्नु होला गाइस। नजिकै स्कुल छ क्या है कि?
यहाँ यो प्राइभेट कलेज छ।
हजुर।
र यहाँ त त्यो यो टुरिस्ट एरिया भएर मान्छे त्यो भएर आउँछ कि टन्नै आउँछ।
ग्रामर स्कुल।
यहाँ त स्कुलहरू तिनवटा ग्रामर स्कुल छ।
तिनवटा छ। त्यहाँ मेरो छोराको तिर।
अरू स्कुलहरू छ, तिनवटा प्राइभेट स्कुल छ, चारवटा युनिभर्सिटी छ है। त्यो सानो छ ठाउँ चाहिँ।
ए हो, हेर्दा सानो देखिरहेको थियो, त्यही त यति धेरै।
त्यो तपाईँ अगाडि जानुभयो नि होइन, पर त्यो झर्नुभयो नि, त्यो चाहिँ त्यो भने माथि, त्यसको माथि चाहिँ केन्ट युनिभर्सिटी भन्ने ठुलो एउटा युनिभर्सिटी छ।
हजुर।
हाम्रो जिपी हो। टाउनहरू आइहाल्यो।
त्यसपछि यता त्यो चाहिँ बजारको उतापट्टि पऱ्यो कि।
हजुर।
यो चाहिँ बजारको यतापट्टि पऱ्यो।
University of creative art.
हो।
म फेरि यही हो, यसको चाहिँ उता इप्सममा म पढाएको चाहिँ।
यो चाहिँ सानो ब्रान्च मात्र छ।
ए।
यहाँ चाहिँ यो धेरै ठुलो छैन।
तिन ठाउँ रहेछ, एउटा चाहिँ यहाँ, एउटा चाहिँ फार्नबरोमा, एउटा चाहिँ इप्सममा।
तर यसको ऊ चाहिँ ठुलो छ, के अरे अर्को यो दुईवटा युनिभर्सिटी ठुलो छ।
हजुर।
एउटा चाहिँ क्राइस्ट चर्च युनिभर्सिटी ठुलो छ, एउटा चाहिँ केन्ट युनिभर्सिटी ठुलो छ। ठ्याक्कै बजार आउनुभयो।
हामी त्यही भएर अघि आउँदाखेरि ठ्याक्कै यस्तो गुगलमा हेरेँ होइन, बजार बजार देखेँ कि, त्यही भएर चाहिँ हिँड्दै जानु पऱ्यो, बाटो ठ्याक्कै बजार बजार चाहिँ हुन जान्छ, अनि ठ्याक्कै हुन्छ भनेर चाहिँ।
यो फेनविक छ, यो चाहिँ सपिङ सेन्टर हो।
हजुर।
भएर हिँड्न।
त्यसपछि त्यो व्हाइट फ्रायर्स भन्छ, त्यहाँ चाहिँ ठुलो सपिङ सेन्टर छ यहाँनिर।
स्टेसन झरेर त्यहाँ वेस्ट गेट काटेर यहाँ सिधा आउन मिल्छ के।
हजुर। अँ ला।
अर्को चाहिँ अलिक समय छ भने त बसमा आए हुन्छ कि, सस्तो पर्छ। अलिकति धेरै टाइम लाग्ने भने मात्र हो।
हिँडेकोले।
सिटी वरिपरि चाहिँ यो क्यान्टरबरीमा चाहिँ सिटी वाल स्टिल
डाइरेक्ट ट्रेन आउँदो रहेछ, 1 घन्टा मात्रै लाग्दो रहेछ लन्डनदेखि त।
थुप्रै यहाँ छ स्टोरी।
हजुर हजुर।
उता पछाडि साइडमा त भट्काइसकेको छ, तर नर्मल सिटी वाल।
रिपेयर गर्दैछ।
सिटी वाल छ यसको। त्यो माथि सिटी वालबाट हिँड्न मिल्ने ठाउँ पनि छ।
यहाँ आउँछु बेला बेला साथीहरूसँग खानु।
यहाँ अरू ठाउँभन्दा सस्तो पाइन्छ नि है? ए हजुर।
यहीँ आउँछौँ कहिले। त्यो जग हुन्छ नि।
जग वेदर।
त्यो फेरि कति गुलियो हुन्छ क्या त्यो के खानु।
जहाँको पनि।
कतिखेर जाने भने होइन?
राम्रो छ।
कतिखेर जाने?
यहाँ चाहिँ अनि अर्को वेस्ट गेट।
अब हामी क्यान्टरबरीका पुराना गलीहरूमा हिँड्दैछौँ। सायद आज बिदाको दिन भएर होला होइन गाइज, मान्छेहरूको चहल पहल चाहिँ एकदमै कम छ।
यहाँ के लाइन कहिले आज त।
Look at this view, guys. यता हेरौँ, यता हेरौँ, यस्तो बवाल छ, यस्तो बवाल छ घरतिर। होइन, उताको त्यो अघि हामीले देख्यौँ त टाढादेखि, तर यो चाहिँ होइन। अहिले हामी आइपुगेका छौँ क्यान्टरबरीको सबैभन्दा प्रसिद्ध र ऐतिहासिक स्थल क्यान्टरबरी क्याथेड्रल।
Please, but you do need tickets to go inside.
Yeah, we have got two of the residents card.
Ah, great. That's all right then.
Two of it. So जति पनि
And Tom,
चाहिँ यो जति पनि युनिभर्सिटीहरूको ग्रेजुएट।
No, you don't do it. That's lovely. And did they tell you the ticket is valid for a whole year?
Yes.
So you can use it as many times you like for the next 12 months. Okay.
तर यो त सही होइन, एकचोटि काटेपछि एक वर्षसम्म पुरा फ्री हुने कि।
यिनीहरूको पैसा यिनीहरूको होइन, फ्रीमा दिन्थ्यो पहिले।
ए, तर यस पैसा कमाउने।
पहिले पहिले चाहिँ थोरै ल्याउँथ्यो कि, अहिले त होइन, सब यिनीहरूको त्यही त नि, यो मेन्टेन गर्नु पऱ्यो होइन, म्यानेजमेन्ट गर्नु पऱ्यो। सबै यस्तो पनि छ नि त्यो के अरे चर्च अफ
धन्न आफू आएको के।
चर्च अफ इङ्ल्यान्डको चाहिँ
हजुर।
उसलाई चाहिँ आर्च बिसप अफ क्यान्टरबरी भन्छ होइन।
हजुर।
उसको पदको नाम। उसले चाहिँ कसम खान यहाँ आउँछ कि युकेको चर्चहरूको सबभन्दा ठुलो मान्छे।
ए। ए।
त्यही भएर पनि यो एकदमै क्यान्टरबरी फेमस छ।
100 वर्ष पुरानो।
So this is you can hear music.
Oh my God. के बवाल छ त।
अब ठुल्ठुलो चर्चतिर गएको छ, गएको छैन?
नै, हामी त फर्स्ट टाइम हो क्या यो चर्च त।
यो चाहिँ one of the church, Saint Paul's लन्डनको।
हजुर।
यिनीहरू एकदमै छ होइन, यो सबै म्युजिक सिस्टम।
सही हो।
यो चाहिँ
बुढो बाल्नुहुन्न?
यो त सेल्फी खिचौँ, म लोकलाई पठाइदिन्छु। हामीले बत्ती बालेर जस्तै क्रिस्चियन।
स्वाट्ट तल खस्यो भनेर कालो।
फेमस नेपाली।
अन्डरग्राउन्ड हो कि?
अन्डरग्राउन्ड त होइन।
यहाँदेखि बाहिर जाने तानेर छ कि।
एउटा पुरा एउटा के कुन फिल्ममा देखाएको जस्तो लाग्छ यस्तो ठाउँ त फिल्ममा।
प्रे गर्ने ठाउँ त है कता छ यहाँ पनि रहेछ।
यसको बाहिर त के हो, त्यहाँ बाहिर जानु पाउँछ कि कता?
यहाँ त फेरि अर्को
पुरा हाम्रो भुलभुलैयामा पुरा उ भयो उनीहरू के हरा उनीहरू के।
बाहिर निस्किने खोजेको त्यो होला क्या, त्यो त बन्द छ होला, पुरो त्यो होइन होला नि। कति धेर होला।
भुलभुलैया जस्तो हुने पुरा हामी पुरा हरा हुने फेरि यहीँ बसेपछि हामीलाई फेरि।
यहाँ त
Oh my God.
बाहिरबाट यस्तो फोटो खिच्दा राम्रो आउँछ।
अङ्कल।
यहाँ फोटो खतरा आउँछ यो कि यस्तो खिच्यो भने त्यो एउटा चाहिँ यहाँ बसेर बसेको त्यसको पारितिर क्या भित्र हेर्नुपर्ने भनेको।
बाहिर बाहिर जाला जस्तो छ।
यो त यहाँ अगाडि आइहाल्यो नि त।
त्यही त, त्यो धेरै भित्र।
बाहिर आउने भनेको त्यहाँ चाहिँ भित्र हेर्ने भनेको त्यो गिफ्ट सप छ त्यो।
हाम्रो चाहिँ भित्रको टुर भइसक्यो, अब बाहिर छ। अनि यहाँ चाहिँ भयो फोटो खिच्छौँ अनि त्यसपछि निस्किन्छौँ। गाइज, लुक एट this. ठ्याक्कै यहाँ एउटा यहाँ र किरिना तिमीहरू टिकटक सिकटक त बनाउनु। ल त गाइज होइन, हामीलाई चाहिँ आज यो क्यासल चाहिँ मजासँग घुम्न पायौँ होइन। अङ्कल र आन्टी चाहिँ लास्टै घुमाउनु भयो। यहाँनिर चाहिँ एउटा घोडा खाएर होइन, त्यो घोडालाई यस्तो भिडियो बनाऊ भनेर आएको छु। हेरौँ न कस्तो रहेछ। जुन तपाईँले देख्नुभएको घोडाको मूर्ति काठका टुक्राहरूलाई जोडेर बनाइएको छ, तर यो केवल एउटा कला मात्र होइन, यसको पछाडि एउटा गहिरो इतिहास र सम्मान लुकेको छ। यो मूर्ति प्रथम विश्वयुद्ध समाप्त भएको 100 वर्ष पुगेको अवसरमा बनाइएको हो। यसले युद्धमा मानिसलाई साथ दिँदा ज्यान गुमाएका लाखौँ घोडाहरू र अन्य जनावरहरूको सम्झना र सम्मान गर्दछ। तपाईँलाई थाहा छ, प्रथम विश्वयुद्धको बेला हजारौँ घोडाहरू यही केन्ट क्षेत्र हुँदै युद्धको मैदानमा पठाइएका थिए। कलाकार क्लिप्स सोड र क्यान्टरबरी कलेजका विद्यार्थीहरूले मिलेर बनाएको यो मूर्ति ती जनावरहरूको वीरता र बलिदानको कथा भन्दछ। ठ्याक्कै तपाईँले चाहिँ क्याथेड्रलको ठ्याक्कै साइडमा चाहिँ के देख्नुहुन्छ त, एउटा लज देख्नुहुन्छ, जसको नाम चाहिँ क्याथेड्रल्स लज क्यान्टरबरी। दामी देखिन्छ, हेर्दाखेरि चाहिँ दामी छ। ल हाम्रो एन्ट्री चाहिँ गिफ्ट सपमा गाइज। सप हेरौँ न गिफ्ट सप।
यो पेपरहरू यस्तो बनाउने। अँ हो रहेछ पेपर। कस्तो मिठो बास्ना आयो।
क्याथेड्रल भन्ने पुरानो क्याथेड्रल चाहिँ यहाँ रहेछ। हेर्ने हो भने
क्यान्टरबरी लेखेको देखेर कि।
यसको मोडल चाहिँ यहाँ चाहिँ।
बच्चाको जस्तो।
ए।
त्यो अहिले डुङ्गा चढ्ने।
यो
सेलमा त छन् त यो।
स्वेटर।
गाइज, यो कोटको चाहिँ प्राइस हेर्नु कति छ, कति छ price? Look at this price guys, 325 यो कोटको प्राइस। कालो कालो यहाँ छ। यसको प्राइस कति होला गेस गर त।
700।
कति?
700।
नाटक जिस्किनु नभन न।
700, 200।
325।
त्यो प्योर भेडाको।
ए हेर्नु, यो 325 यो ज्याकेटलाई नि।
यो हेर्नु न, यसको।
अब अर्कोचोटि आउँदाखेरि
समरमा आउनु, बिचतिर जाने यहाँबाट।
अनि त्यो फुलहरूमा, डुङ्गाहरूमा।
यहाँबाट तिन कुरा गरेर बिच छ। त्यसलाई 15 मिनट 20 मिनट ड्राइभ गर्ने बित्तिकै।
के हो?
ओ, बिरालोको हेर्नु त।
रियल बिरालो छ रे।
क्रिसमस लाइट अझ ननिकालेर छ।
पकाएर पठाउनु।
ओहो, कतिखेर त बन्द छ त।